मैले।
हजुर।
तपाईँको फिल्ममा तपाईँ कन्फिडेन्ट हुनुहुन्न?
त्यही त, जसको फिल्म राम्रो छ त्यही हो।
ट्रेन्डिङमा लागेर चाहिँ नि हिट हुने भएदेखि त म लाखौँ रुपियाँ खर्च गरेर मेरो ट्रेन्डिङमा पुऱ्याउँथेँ होइन।
साह्रै नै त्यस्तो डिप्रेसन छ क्या?
डिप्रेसनले एकदमै म ढुङ्गा भएको छु।
होइन, प्रायः तपाईँको
वीर विक्रम 2 फिल्म चाहिँ एउटा नछुटाउनु पर्ने कुरा के हो भने दर्शकलाई हामीले भन्नुपर्छ क्या, के कुरामा उहाँहरू डाउट गर्नुहुन्छ कि यो फ्यामिली फिल्म हो कि होइन, पारिवारिक चलचित्र हो कि होइन, त्यो डाउट छ क्या। तर एकदमै बिल्कुलै पारिवारिक चलचित्र हो यो। आफ्नो घरको दिदी बहिनी दाइ भाउजू आमा हजुरआमा बुवाहरू सबैले लिएर मजाले बसेर हेर्न मिल्ने फिल्म हो। सो एकदमै ढुक्कका साथ हेर्नु होला र दोस्ती यारीको फिल्म हो र हुन्छ नि रोमान्स लभ त छँदैछ र फ्रेन्डसिपको एउटा स्टोरी छ यसमा, सायद तपाईँलाई एकदमै मनपर्छ।
मेरो लागि एकदमै मायने राख्छ वीर विक्रम दुईले। जुन हिसाबको काम भएको छ, जुन हिसाबको चलचित्रमा चरित्र दिनुभएको छ मिलन दाइले, म सधैँ आभारी हुनेछु यो कामको लागि। अहिलेसम्म जतिवटा कामहरू गरेँ सधैँ अलिकति केही फरक गरौँ भनेर सोचिरहेको हुन्छु, त्यसको प्रयास पनि गरिरहेको हुन्छु, कहिले सफल भइरहेको हुन्छु त्यो काम ट्राई गर्दाखेरि, कहिलेकाहीँ भइरहेको हुँदैन। तर यसपालिको चरित्र जुन हिसाबले विक्रम भएर आउँदैछु, मलाई एकदमै आशा छ होइन। त्यो बुद्धाइले भन्नुभएको जस्तो टुकटुक टुकटुक चाहिँ अब त्यो बेजोडले चाहिँ ढुकढुकेको चाहिँ छैन, तर अलिकति एक्साइटेड चाहिँ छु वीर विक्रमलाई लिएर। जुन हिसाबले हाम्रो एउटा बन्डिङ बनेको छ हाम्रो टिममा नै, कलाकारसँग, इभन डिरेक्टर दाईसँग जुन हिसाबले एउटा बन्डिङ बनेर हामीले प्लान गरेर हामी जुन हिसाबले गइरहेको छौँ फिल्मको प्रचार प्रसारको लागि, अनि जुन हिसाबले हरेक दिन मुभीको हामी एडिट गर्दै हेर्दै त्यसको विषयमा जुन हिसाबले कुरा गरिरहेको छौँ, मलाई लाग्छ जहाँसम्म हामी सबैजना उत्तिकै उत्साहित छौँ।
कन्टेन्टको लागि भन्दा पनि विशेष गरी यो फिल्म चलाउने एउटा फन्डा हो कि के हो, यो किन राख्नुको कारण चाहिँ के हो?
यो राख्नुको कारण चाहिँ तपाईँलाई नढाँटिकन भन्नुपर्दाखेरि अघि तपाईँले भने जस्तो त्यो राम्रो चिजलाई लियो भनेदेखिलाई अलिकति फाइदा हुने पनि एउटा कुरो। तर त्यो सँगसँगै यसको के छ भन्दाखेरि जस्तै म आफै सेल्फ, म एज अ डाइरेक्टर चाहिँ म तुलसी दाई र रञ्जित गजमेर सङ्गीतकार उहाँको एकदमै बिगेस्ट फ्यान पहिलादेखि। अनि मैले डाइरेक्टरहरूमा एकदमै धेरै आदर गर्ने पनि तुलसी घिमिरे दाई नै हुनुहुन्छ, उहाँहरूको सम्मानको लागि पनि हो। र एउटा कस्तो भने मान्छेले बिर्सिसकेको सृजनालाई चाहिँ एकचोटि फेरि जीवित गरौँ भन्ने हिसाबले पनि हो। तपाईँले हेर्नुहुन्छ भने जस्तै यसको पहिलाको युट्युबको भ्युवर्स 1.5 लाखभन्दा माथि बढेकै थिएन। जब हामीले यो गीत बनायौँ, अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई I think 1.5 million पुगी, 1.5 मिलियन पुगिसक्यो अहिले। त्यसले गर्दाखेरि झन् त्यसलाई
पहिलाको
19 है। त्यो चाहिँ नि एउटा त्यो पनि हो। त्यसरी चाहिँ नि लिएको हो यसलाई। तर आफ्नै चाहिँ नि लागि नै मलाई मेरो आफ्नै फाइदाको लागि, तर त्यो पाटो पनि एउटा चाहिँ नि हो।
यसमा चाहिँ अब त्यो मात्रै हो कि गुदी पनि केही छ, अब के छ यसको गुदी चाहिँ खास?
अनि यस्तो हो, त्यही तपाईँले भने नि अब त्यहाँबाट हेर्दा थाहा हुन्छ क्या, यो गुदी त अभियसली राम्रो हुनैपर्छ, कन्टेन्ट त राम्रो चाहिन्छ नि। यसमा चाहिँ अब कभर पनि राम्रो छ र भित्रको मतलब पेपर के भन्छ पानाहरू पनि राम्रो छ कि यसमा चाहिँ। सो हामी चाहिँ त्योमा एकदम ढुक्क छ।
र अर्को चाहिँ अब यो तपाईँको पोस्टरमा चाहिँ जिन्स र यो सेतो टी सर्ट भित्रको यसको पछाडिको स्टोरी चाहिँ के हो?
हजुर।
तिनजनाले एउटै लाउनु भएको त्यसको पछाडि
अनि यस्तो यो कम्बिनेसन हो, हामी चाहिँ दोस्ती यारीको कम्बिनेसन छ। वीर विक्रम र बहादुरको फ्रेन्डसिपको एउटा स्टोरी छ नि त, त्यही भएर एउटै लुगा लगाइरहेको छ होइन, कोही हिँडिरहेको छ, त्यो हो सिम्बल चाहिँ त्यो हो।
ट्राइङ्गुलर लभ स्टोरी नै हो।
ट्राइङ्गल त अब सायद हुनसक्छ, त्यो गीतबाट थाहा हुन्छ, विगत दिनमा देख्दैछ।
हामी सधैँ त्रिकोणात्मक लभ स्टोरी भनेर भन्छ।
त्यो चाहिँ यो ट्राइङ्गल लभ स्टोरी भन्दा पनि जस्ट फ्रेन्डसिपको स्टोरी हो त्यसमा। अब
चार कोणात्मक लभ स्टोरी चाहिँ भन्न मिल्छ।
थिम चाहिँ वीर विक्रम वानकै जस्तै नै छ,
त्यसकै निरन्तर
थिम नै त्यही हो।
तर स्टोरी अब कन्टेन्ट अब कलाकार नयाँ भएपछि त अभियसली चेन्ज त चेन्ज छ, सबै चेन्ज छ।
तपाईँले दिउँसोमा भएका समस्याहरू बेलुकामा गएर फेसबुकमा लेख्ने अनि फाल्ने प्रायः त्यस्तो गरिरहनुहुन्छ। के तपाईँलाई यो नेपाली फिल्म सम्बन्धी केही गुनासो अथवा तपाईँसँग केही प्रतिद्वन्द्वीहरूको साह्रै नै त्यस्तो डिप्रेसन छ क्या?
डिप्रेसनले।
होइन, प्रायः तपाईँको देखिरहन्छ होइन, कहिले चाहिँ फाल्नुहुन्छ फेसबुकमै प्रायः।
बिरामी भएको छु। होइन, गुनासो त हामी सबैलाई छ नि, होइन र? सबैजनालाई छ। र मैले त्यस्तो धेरै पटक गरेको पनि छैन जस्तो लाग्छ। एकचोटि हो, एकचोटि रिमुभ भयो। त्यो रिमुभ हुनुको कारण चाहिँ मलाई अरू फेक अकाउन्टहरूबाट एकदमै नराम्रो कमेन्टहरू आयो होइन, जसले चाहिँ मेरो अरू कमेन्टभन्दा पनि इफेक्ट गरिरहेको थियो।
अलिकति तपाईँहरूले लेखेको अलिक कसैलाई देखाउन खोजेको कि सुनाउन खोजेको कि त्यस्तो लाग्छ क्या तपाईँको
त्यो देखाउनै त देखायो नि, देखाउन सुनाउन त देखायो।
रिस पनि पोखे जस्तो।
हजुर,
रिस नै पोखेको।
डेडिकेटेड भन्दा पनि दर्शकहरूलाई चाहिँ एन्सर दिएको हो।
एन्सर दियो। मेरो क्वेसन
तपाईँ यस्तो हो कि तपाईँ एउटा पब्लिक फिगर भइसकेपछि आलोचना पनि आउँछ नि, सबैले त राम्रो त भन्दैन नि त, त्यो पनि खेप्न सक्नु पऱ्यो नि त, कि के हो? आलोचना पनि खेप्न सक्नु पऱ्यो नि त तपाईँले।
मैले खेपिरहेको छु, मैले पनि आलोचना गरिरहेको छु।
त्यही अनि खेप्न नसकेर त रिमुभ गर्नुभयो नि त तपाईँले, रिमुभ किन गर्नु पर्थ्यो कि लेख्नुभन्दा?
अनि त्यो मेरो मलाई पर्सनल्ली चाहिँ इफेक्ट गरिरहेको छ।
मेरो क्वेसन छ वर्षालाई, जस्तो माला सिन्हा पछि अब नेपाली फिल्ममा चाहिँ एकदम ब्युटिफुल तपाईँ आउनुभएको छ।
Thank you. तपाईँ कहाँबाट कहाँ पुऱ्याइदिनु?
Because we love fashion people.
मेरो पनि त्यही हो प्रश्न चाहिँ, त्यही प्रश्न हो।
Exactly, हामीले फेसन जस्तो हामी फिल्म एभरेज होस् तर हामीले फिल्मलाई चाहिँ प्रमोट गरिराखेका छौँ यहाँबाट पनि। अनि तपाईँलाई प्रश्न चाहिँ जस्तो दुईजना यहाँ डियर टल हुनुहुन्छ नि, को ह्यान्डसम लाग्छ, कसको एक्टिङ राम्रो लाग्छ, कोसँग बिहा गर्ने
सेम प्रश्न, सेम प्रश्न।
बिहा गर्ने
Okay, choose one.
होइन, दुईजनै मेरो लागि त्यो तराजुको के भन्छ, तराजु एउटै तराजु।
बराबर
तर फिल्ममा त तराजु फेरि छुट्याइदिनु भएको छ है तपाईँले, त्यो ट्रेलरमा हेर्दाखेरि।
फिल्ममा त त्यो हुनै पर्यो नि, दुईजनासँग कहाँ बिहा हुन्छ?
Choose one.
होइन होइन, मेरो लागि दुईजना एक बराबर,
एउटा मात्रै मिलन सरलाई।
तर बिहा चाहिँ गर्दिनँ।
नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ मिलन चाम्स एकदमै ऱ्यापिडली मुभी बनाउने निर्देशकको रूपमा चिनिनुहुन्छ होइन, कति सफल हुन्छन् कति असफल, जस्तो परिस्थितिमा पनि यो फिल्म इन्डस्ट्रीलाई हाँक्ने व्यक्तिको रूपमा पनि लिन्छ हामीले होइन। धेरै जसो यो चल्नको लागि विशेष गरी अब 100मा 10% मात्रै चलिरहन्छ वर्षमा होइन, अनि तपाईँले चाहिँ ऱ्यापिडली बनाउनुहुन्छ, चल्दा पनि नचल्दा पनि, त्यो आर्थिक भार चाहिँ कताबाट म्यानेज गर्नुहुन्छ? अर्थात् यो तपाईँ के हजुरको विशेष गरी कमर्सियल अलिक बढी हुन्छ जस्तो लाग्छ मलाई तपाईँको
सही सही।
Bank balance कता छ भनेको।
मुभीहरू होइन। अनि यो विशेष गरी यो हामी तपाईँबाट केही पनि आशा पनि गर्छौँ भने यो विशेष गरी हाम्रो मुभी इन्डस्ट्री थोरै कमर्सियल छ, कन्टेन्ट रिलेटेड भन्दा पनि अहिले यो टिकाउ र बिकाउमा चाहिँ अलि कुनलाई चाहिँ तपाईँ ग्राह्यता दिनुहुन्छ?
अभियसली तपाईँले एकदमै राइट क्वेसन गर्नुभयो। त्यो मेरो अब यो बुझ्न के जरुरी छ भनेदेखिलाई मैले नेपाली चलचित्रलाई कतिको माया गर्दै रहेछु, कतिको लगाव छ भन्ने कुरो यहीँबाट प्रश्न हुन्छ। फर इक्जाम्पल बोबी भनेको एकदमै रिस्क कन्टेन्टको कुरा आयो नि, कमर्सियल मुभी पनि गरेको छु, लिली बिली जस्तो मुभी एकदम फुल कमर्सियल, वीर विक्रम 1 फुल कमर्सियल, यो फुल कमर्सियल।
हजुर,
बोबी जस्तो एकदमै रिस्क मुभी जहाँबाट चाहिँ नि पैसा उठाउने त त्यो कसैले पनि सोचेकै थिएन क्या, तर बोबी चल्यो। झन् पोखरा त झन् सबैभन्दा तपाईँको कलेक्सन हेर्दाखेरि तपाईँको पोखराबाट सबैभन्दा बढी कलेक्सन भएको ठाउँ हो पोखरा होइन। जस्तै तपाईँको यता मैले यो ब्लाइन्ड बक्स भन्ने चलचित्र पनि गरेँ, जबकि बायोपिक मुभी चलेको त इतिहासमै छैन, त्यो इतिहास सही नै भयो क्या, चल्दै चलेन
छैन भनेर चलाउनुहुन्न, बलिउड हलिउडमा त
होइन। तर त्यही त मैले
चलेन
बिस्तारै आएको
कोसिस गरेँ नि त।
चलेन।
समस्या के छ भन्दाखेरि यहाँनिर नेपाली सिनेमाको सबैभन्दा समस्या, हामी बलिउडको समीक्षा गर्न डराउँछौँ, किनकि उनीहरू हामीभन्दा माथि छ, उनीहरू मेकिङ वाइज हरेक कुरामा। हलिउडको पनि एकदमै समीक्षा गर्न डराउँछौँ। तपाईँको ओस्कार जितेको फिल्ममै हेर्नुहोस्, तपाईँको धेरै निहालेर हेर्नुहोस्, तपाईँको यति धेरै कमजोरी हामीले पाउँछौँ। तर हामी भनेको त बिचरा 1-1.5 करोडमा कति दुःखले बनाउँछौँ होइन। मेरो कथा भन्नुहुन्छ भने जस्तै लिलीबिलीको कथा मैले सुनाउँदाखेरि लन्डनमा गएर सुन्दाखेरि ओ स्कटल्यान्डमा गएर सुटिङ गर भन्ने सुनिन्छ, तर तपाईँहरू बिलिभ गर्नुहुन्छ गर्नुहुन्न, म सोफामा सुतेर सुटिङ गरेको। सायद म बलिउडको डाइरेक्टर भएको भएदेखि 5 स्टार होटेलमा सिङ्गल रुममा सुत्थेँ होला होइन, म लिभिङ रुममा सोफामा सुतेको हो। हेप्पी डेज भन्ने सिनेमा लन्डनमा सुटिङ गर्दाखेरि म सञ्जय गुप्तासँग भुइँमा हामी सेयर गरेर मेरो ओछ्याउने सिरानी पनि थिएन। यो नितान्त मेरो नेपाली सिनेमाप्रतिको लगाव हो, तर यहाँ धेरैले बुझ्दैनन् होइन। यो कुराहरूलाई मलाई बुझाउनु पनि बुझाउन खोजेँ, तर बुझेर पनि बुझाउनु जाने खुट्टा तान्ने प्रवृत्ति धेरै छ। तर तपाईँले जुन क्वेसन चाहिँ गर्नुभयो त्यसको लागि एकदमै thank you very much. Nepali cinema साँच्चै म नेपाली सिनेमामा लागेर मैले धेरै कुरा गुमाएको छु, पैसा गुमाएको छु, मेरो बिजनेस गुमाएको छु, मेरो फ्यामिली गुमाएको छु, धेरै कुराहरू छन् क्या। गऱ्यो भनेदेखिलाई अलिकति भावुक नै भइन्छ होला।
तर यहाँसम्म जुन तरिकाले आइरहेको छु त्यो चाहिँ नि नितान्त नेपाली सिनेमाको लागि हो। मैले चाहिँ मेरो यो चाहिँ एकदमै नराम्रो, तपाईँले एकदमै भन्नुभयो, यो क्षेत्र भनेको जस्तै अहिले मैले पनि भन्ने के हो भने कलाकारहरूले धेरै पैसा डिमान्ड गर्ने भन्दा पनि अहिलेको समय भनेको नेपाली चलचित्रलाई बरु कसरी राम्रो बनाउने, त्यो पैसा बरु फिल्म मेकिङमा खर्च गर्ने, कमाउने दिन आउँछ। म पनि अहिले त्यही हो, मैले केही पनि कमाएको छैन फिल्म मेकिङमा, त्यो कमाउने दिन आउँछ भनेर म पर्खिरहेको छु। अपवादको रूपमा
यस्तो फिल्मको मेन जरा भनेको स्क्रिप्ट हो दाइ होइन, मेन
तपाईँ विश्वास गर्नु नहोस्, नेपालमा सबैभन्दा स्क्रिप्टमा पैसा दिने डाइरेक्टर मै होला बढी। प्रदीप भारद्वाजलाई सोद्धा हुन्छ, सबैभन्दा बढी पैसा दिने डाइरेक्टर मै हो। एकदमै धेरै पे गरेको छु वीरविक्रम 2 को लागि पनि मैले। र अहिलेसम्म
राम्रो पे गर्ने भन्दा नि दाइ अलिक राम्रोलाई छानेर होइन।
यही
होइन, मलाई त उहाँको राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ प्रदीप भारद्वाज, उहाँ मेरो टाइपको हुनुहुन्छ, मेरो थट्ससँग चाहिँ मेल खाने चाहिँ राइटर भएकोले गर्दाखेरि अब मलाई आफूलाई सेटिस्फाई भइसकिसके पछाडि जति डिमान्ड गर्नुभएको थियो त्यो अनुसार मैले दिएँ। तर तपाईँको भनाइअनुसार जस्तै मेरो पनि चाहिँ नि स्क्रिप्टमा चाहिँ नि खर्च चाहिँ गर्ने खर्च।
यो पेमेन्टकै कुरामा चाहिँ जस्तो कि अब नेपाली फिल्ममा चाहिँ यो एक्टरहरूलाई चाहिँ एकदम 40 50 20 15 भन्दा नि अझ धेरै दिनुहुन्छ होइन। अब फिमेल एक्टरहरूलाई चाहिँ हामी अब 15 भन्दा माथि गएकै देखिँदैन। अब वर्षाजीको त्यो लेभल के छ उहाँहरूसँग?
त्यो अहिले त्यो 40 50 30 दिने घटिसक्यो होइन। र जुन बजारमा अहिले हल्लाहरू, मैले जस्तै एउटा स्ट्याटस लेख्नु लागेको थिएँ, अब धेरै पैसा दिएर म कलाकारसँग काम गर्नु सक्दिनँ, बरु नयाँ कलाकारसँग काम गर्छु भनेर लेख्नु लागेको थिएँ मैले। तर सडनली त्यहाँ फेरि को कोले कति कति लाख लिएको न्युज आइसकिसके पछाडि मैले त्यो लेख्दिनँ क्या, किनकि भोलि असर पर्ला भनेर। त्यो चाहिँ नि एकदमै गलत हो। त्यो चाहिँ नि अहिले अब त्यो सेलाइसकेको छ।
हाम्रो यो वीर विक्रम 2 चाहिँ एकदमै राम्रो मुभी छ होइन। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। पहिला वीर विक्रम 1 चाहिँ मेरो गाउँमा चाहिँ एकदमै मेरो साथीहरूले पनि हेर्थ्यो होइन पुरा। हाम्रो क्षितिज दाईको एक्टिङ हेरेर अनि हाम्रो नाजिर दाईको एक्टिङ हेरेर चाहिँ हामी पनि मरिन्जेल हाँस्थ्यौँ होइन। यो टाइम चाहिँ हाम्रो पल दाई हुनुहुन्छ अनि हाम्रो नाजिर दाई, गोपी दाई हुनुहुन्छ। अनि सबैभन्दा पहिला त म हाम्रो मिलन जेम्स दाईलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु होइन। यो वीर विक्रम 2 हेरेर चाहिँ तपाईँहरूले सुझाव सल्लाह सुझाव दिनु होला होइन, कस्तो भयो फिल्म होइन।